गराइदियो बच्चादेखि अहिलेसम्म प्रेम गर्दा त्यो त छुने भइगयो नि। म आफै अन्तर्जातीय विवाह गर्ने मैले भने
यो है।
एकदम राम्रो।
हजुर, अब तपाईँ आफै पनि कलाकार हुनुहुन्छ है, राम्रो लाग्यो है।
हामी भनेको त अब सानो पर्दामै
ठाउँको स्टोरी रहेछ नि त हाम्रै पनि होइन, बनाउँदाखेरि त हाम्रै मौलिक कथाहरू के छ होइन। अब
ल, आज उनको सिटर को प्रिमियर सो हेर्ने अवसर जुर्यो।
यदि सासले मलाई छोडेन भने तिम्रो मायाको आश बोकेर त्यो सीमा पारी कतै पर्खिरहेको हुनेछु।
बिरुना भान्जीको आवाजले मुटु छुट्यायो। बिरुना भान्जी।
तिमीले भने जस्तै बिगौती पनि पार्सी, माया पनि पार्सी नै मिठो हुँदो रहेछ नि।
उपमेयर साहब, मेयर साहबको पनि आज
उही तिम्रो फुल।
उनको सिन्टरको प्रिमियर सो आज हेर्ने अवसर जुर्यो।
बुझ्न पाइन्छ। एकदम कलात्मक ढङ्गले प्रेम, संस्कार, संस्कृति यावत सबै कुराहरू जोडेर बनाइएको कस्तो धनै धनै रुवायो।
भनेपछि उनको स्वेटरले तपाईँलाई अलिकति भावुकता पनि बनायो होला होइन?
लास्टमा त झन्
कतै कतै तपाईँलाई पुरानो झलकहरू त्यस्तो केही आयो, त्यस्तो केही?
म आफै इन्टरकास्ट बिहे गर्ने मान्छे, म आफै इन्टरकास्टमा बिहे गर्ने मान्छे हेरेँ, कस्तो हेरेँ, राम्रो फिल्म लाग्यो।
झनै झनै आयो।
रियल हो। हाम्रा संस्कार संस्कृतिहरू विभिन्न खालका संस्कार संस्कृतिहरू छन्।
हजुर,
त्यो संस्कार संस्कृतिभित्रका जडताहरूले कहिलेकाहीँ विभेद विखण्डनहरू ल्याउन सक्छन्। त्यो कुरा चाहिँ सचेत हुनुपर्छ समाजका अगुवाहरू, समाजका नेतृत्वकर्ताहरू। त्यो कुरालाई चाहिँ नि यो चलचित्रले एकदम कलात्मक ढङ्गले बिम्बित गरेको छ।
हेर्दाखेरि सिम्पल छ तर एउटा समाजमा भएका भनौँ न वास्तविकताहरू त्यहाँ देखिन्छ भनौँ न होइन?
वास्तविकतालाई यहाँनिर पोखिदिएको छ। एकदम गजब लाग्यो।
हस्, धेरै धेरै धन्यवाद।
हस् हस्, ल हाम्रो उपमेयर साहबले पनि केही प्रतिक्रिया दिनुभयो। हाम्रो उहाँहरू पनि फिल्मका सम्पूर्ण दर्शकहरूको आफ्नो प्रतिक्रिया छ, दिँदै हुनुहुन्छ। र उनको सिटरको प्रिमियर सोमा हेर्ने अवसर आज जुरेको छ। यहाँ कलाकार बहिनीहरू पनि हुनुहुन्छ। ल यस्तो भिड चलिरहेको छ है।
त्यो धेरैवटा कार्यक्रम पनि भयो, तर त्यसलाई ब्रेक गर्दछ माया प्रेमले होइन।
हस्, thank you sir.
डाइभर्स भएको एउटा कन्ट्रीमा होइन, हामी चाहिँ डाइभर्स छौँ होइन। काफ्ले एउटा काफ्लेको पनि त काफ्ले पनि बासी के अरे साझी काफ्ले र बासी काफ्ले भन्ने रहेछ। बासी काफ्लेको विषयमा त्यहाँ खान गरिएको छ। होइन, त्यो गाउँको कथा हो नि त। अनि त्यहाँ भएका विभिन्न अब हामी बिचमा भएको समस्याहरू किन हुन्छ होइन, कसरी
हजुरलाई कस्तो लाग्यो आज?
टिकटकहरू बनाउने हो है।
हजुर,
यो फिल्मले चाहिँ मलाई एकदम मन नै
होइन एकदम मन छुने खालकै रहेछ है। हस् हस्, thank you.
मन छुने।
ल चाहिँ उनको स्वेटरको प्रिमियर सोको हेरिसकेपछि यहाँ दर्शक माझ यहाँ फोटो लिने कार्यक्रमहरू पनि भइरहेको छ।
कल्चरले अर्को कल्चरलाई स्वीकार्ने, एक कल्चर दोस्रो कल्चरसँग जोड्ने प्रश्न धेरै कठिन र जटिल हुन्छ। त्यो विविधता नै हाम्रो समाजको सम्पत्ति हो। यद्यपि त्यो कहिलेकाहीँ चाहिँ त्यसले नकारात्मकताहरू पनि, विशृङ्खलताहरू पनि पैदा गर्छन्। यो कुरा चाहिँ फिल्मले एकदम कलात्मक ढङ्गले प्रस्तुत गरेको छ र अन्तिम त्यो स्वेटर हस्तान्तरण गर्दै गरेको, पाउँदै गरेको त्यो सिन चाहिँ एकदम त्यसले भावुक बनाएको चाहिँ
यो चलचित्रको शीर्षक र कथाले एकदम म्याच ठ्याक्कै उनको स्वेटरले ठ्याक्कै
एकदम मन छोयो मलाई। यो फिल्म बनाउने साथीहरूलाई एकदम अब हृदयदेखि धन्यवाद। कलाबाट प्रस्तुत गर्ने कलाकार साथीहरूलाई पनि एकदम हृदयदेखि म धन्यवाद दिन चाहन्छु र स्वेटर एकदम गजबले चल्छ भन्ने मलाई पूर्ण विश्वास छ, किनकि यो हामीले आह्वान गरेर हेरेको कि कथावस्तु र फिल्मले चल्ने हो कि हो, त्यो खालको मैले अनुभूति गरेँ।
यस दर्शकहरू आउँदाखेरि पछुताउनु पर्दैन, यस चलचित्रले
बोलाउनु पर्दैन, आफै आउने खालको फिल्म छ, दर्शकहरू बोलाउने खालको फिल्म छ, आफै आफै आउने खालको चाहिँ फिल्म छ।
आफै आउँछ।
हस्, धन्यवाद।
हाम्रो सरले पनि प्रतिक्रिया दिनुभयो है फिल्मको सेन्टरको।
अलि यता आउनु न, अलि यता। काफ्ले सरै हुनुहुन्छ होइन?
ल हाम्रो
धन्यवाद। फिल्म एकदमै राम्रो बनेको छ।
काफ्ले सर।
यसको चाहिँ जुन 2 घन्टा 15 मिनटको सक्यो, एउटा बोरिङ पार्ट पनि छैन। फिल्म कथा यस्तो मजाले बगेको छ, त्यहाँ कुनै पनि त्यस्तो छैन। वास्तवमा फिल्म जुन तरिकाले चर्चा भएको थियो त्यो हिसाबले यो फिल्म एकचोटि सबैले हेर्नुपर्ने एउटा कल्चर जहाँ त्यो पात्रमा काहीँ काहीँ म आफूलाई पनि देख्थेँ, किनभने म पनि त्यस्तै समाजबाट हुर्केर आएको, त्यही गाउँठाउँ, त्यही पहाड, त्यही रीतिरिवाज, त्यहीबाट हुर्केर आएकोले काहीँ काहीँ म पात्र त्यो पात्रमा म पनि कता कता देखिरहेको थिएँ। र यो फिल्म वास्तवमै हामी धेरै पहाडबाट आएका छौँ, पहाडमा जन्मेर हुर्केर यहाँ आएका छौँ। हामीहरूले त्यो आफूलाई त्यहाँ भेट्न सक्छौँ र वास्तवमा विभिन्न समुदाय बिच पहाडमा जे जस्ता केही त्यहाँ बिचमा केही नकारात्मक कुरा त अवश्य हुन्छन्, तर त्यहाँ भएको सकारात्मक पार्ट हो। सबै समुदाय मिलेर बसेका छन्। पहाडमा विभिन्न समुदाय छन्, जस्तो यहाँ तिनवटा विशेष गरी चारवटा समुदाय बिचको कम्बिनेसन देखिन्छ, दलितको, लिम्बू, गुरुङ अनि बाहुन भात जहाँ चाहिँ आर्यन, चारवटा चाहिँ कम्बिनेसन यस्तो मजाले मिलाएको छ। त्यो कुनै पनि पार्टमा बोरिङ छैन कि एउटा पार्टबाट अर्कोमा जाँदाखेरि कुनै कुनै फिल्ममा हुन्छ नि अल्छी लाग्ने, त्यो खालको छैन। जतिसम्म फिल्म स्टार्टिङदेखि अन्तिमसम्म कुनै पनि पार्ट त्यस्तो छैन। त्यो फिल्म राम्रो चल्छ, सबैले आएर एकचोटि हेरिदिन अनुरोध पनि गर्छु र फिल्म एकदमै दर्शकहरूले रुचाउनुहुन्छ।
किन काफ्लेको कथालाई अलिकति
यो यस्तो हुन्छ, म काफ्ले भएर काफ्लेकै सबै कुरा त मलाई धेरै कुरा थाहा छ। अब यो फिल्ममा कहिले काहीँ अलिअलि कथावस्तु मिलाउनुपर्छ, अलिअलि फुटफुटा भर्नुपर्छ होइन। त्यो भएर सबै चिज जस्तो हो त्यस्तो त आउनु सक्दैन फिल्ममा, तर जति ल्याएको छ सकारात्मक कुराहरू आएका छन् र त्यहाँ भएका कुराहरू जस्तो काफ्लेको दुईवटा काफ्ले धेरै थाहा थिएन, साझी र बाजी, अब केही कुरा त्यहाँ छुट्याएको छ, धेरै कुरा छन्। तर जे चिज छ जस्तो यो चाहिँ एउटा काफ्ले पात्र भन्दा नि एउटा चाहिँ आर्यन समुदाय र लिम्बू समुदाय, गुरुङ समुदाय बिचको कल्चर र घुलमिलको कुरा हो। विशेष त एउटा थर विशेष भन्दा पनि यो चाहिँ दुई तिन जातिहरू मिलेर बसेको, त्यो भएर एकदमै राम्रो छ फिल्म। सबै चाहिँ विशेष कल्चरमा अलिक बढी फोकस गरिएको छ, त्यो भएर एकदमै राम्रो बनेको छ।